दर्शकवृन्द, मङ्गोल सृजना युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। म सृजना गुरुङ। आजको यस एपिसोडमा म तपाईहरूलाई मङ्गोल नेसनल अर्गनाइजेसनका वर्तमान प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूद्वारा लिखित लेख वाचन गर्न गइरहेकी छु, जसको शीर्षक रहेको छ आगो, अर्ती, बुढा र प्रेरणा। यो लेख चाहिँ मैले मङ्गोल भिजन राष्ट्रिय साप्ताहिक पत्रिकाको वर्ष 5 अङ्क 22बाट साबर गरेकी हुँ। आगो, अर्ती, बुढा र प्रेरणा, बुद्धलाल मेचे, केन्द्रीय प्रेसिडेन्ट एमएनओ। आगो ताप्नु मुढाको, अर्ती सुन्नु बुढाको भन्ने उखान अझै पनि हाम्रो गाउँघरमा प्रचलित रहेको छ। बाउआमा, बाजे बोजू र जिजू च्याप्जूहरूले भन्दै आएका किंवदन्ती अथवा उखान टुक्काहरूबाट समाजमा मानव समुदायको परम्परा, रीतिरिवाज, संस्कार र संस्कृतिहरू जगेर्ना हुँदै आएका छन्। वास्तवमा भन्ने हो भने अग्रज पुर्खाहरूले गरेका योगदान र त्याग नै पछिल्ला दर सन्तानहरूको निम्ति खोज अनुसन्धानका यथेष्ट प्रमाण अर्थात् प्रेरणाका स्रोतहरू हुन् भन्दा दुई मत नहोला। अर्ती उपदेशको रूपमा होस् अथवा श्रापको रूपमा होस्, प्रेरणा दुई प्रकारले आउने गर्दछन्। जुन कुरा रिसर्च गरेर मात्र चिरफार हुन्छ र दुधको दुध पानीको पानी छुट्टिन्छ। रिसर्च भन्नाले भएको कामलाई पुनः सूक्ष्म तरिकाले खोज अनुसन्धान गरेर तथ्य प्रमाण सहित सत्य बाहिर ल्याउनु हो। ज्वलन्त उदाहरणको रूपमा एमएनओको संस्थापक युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूले किन, कसरी र केका लागि खोज अनुसन्धान गर्नु पर्यो र मङ्गोल राष्ट्रवादको दर्शन र सिद्धान्त किन र कसरी जन्माउनुभयो, यसबारे एक चर्चा गरौँ। नेपाल हाम्रो पितृभूमि हो। आफ्नो पितृभूमि पुर्ख्यौली घर नेपाल फर्किँदा प्रवासी भनेर हेपिन्छन्। हाम्रो मुलुक विदेशी साम्राज्यवादीहरूले हडेपेका छन्। हाम्रो भाषा, लिपि, धर्म, संस्कार र संस्कृतिमाथि मनुवादी कानुन लादेर हिन्दूकरण गरिएको छ। यसर्थ आउँदो भावी पिँढीहरूलाई हिन्दूकरण हुनबाट बच्न र बचाउनका निम्ति हिन्दू राणा शासकहरूको पन्जाबाट मुक्त हुनु छ। यसको निम्ति कमसेकम पूर्वी नेपालमा स्वतन्त्र मुलुक खडा गर्नु आवश्यक छ भन्दै राणाकालमा सेता मगुराली सङ्गठन खोलेर लड्ने सङ्गठन विस्तार गर्ने अरिबहादुर गुरुङ, गोर्खा लिग दलको जन्मदाता डमरसिंह गुरुङ र बुबा टिभी गुरुङको कुरा डाक्टर गोपाल गुरुङज्यूले सानै उमेरदेखि सुन्दै आउनु भएको थियो। डाक्टर गुरुङका बुबा टिभी गुरुङ दार्जिलिङमा लेलिन बुढाको नामले प्रख्यात थिए। अरिबहादुर गुरुङ पूर्वी नेपालमा गोप्य रूपमा सङ्गठन विस्तार गर्दै गर्दा तत्कालीन भारतको ब्रिटिस इस्ट इन्डिया कम्पनी सरकारको आशीर्वादमा टिकेका राणा शासकहरूले थाहा पाएर लखेटिएका थिए। डाक्टर गुरुङले आफ्ना बुबा टिभी गुरुङका समकालीन साथीहरू अरिबहादुर गुरुङ र डम्बरसिंह गुरुङलाई बुबा नै भनेर सम्बोधन गर्ने गर्दथे। माथि उल्लेखित नेपालको राजनैतिक घटनाको विषयमा तीनजना बुबाहरूले पटक पटक गहन छलफल गरेको दृश्य आफ्नै घरमा सुन्ने मौका डाक्टर गुरुङले पाउनुभएको थियो। आफू सानो छँदा बुबाहरूबाट सुनेका कुराहरूमा वास्तविक सत्यता के कति छ? साँच्चै हिन्दू आर्य शासकहरूले नेपालका मूलवासी मङ्गोलहरूलाई विभेदपूर्ण किसिमले अन्याय गरेकै हुन् त? यस सन्दर्भमा 52 वर्ष खोज अनुसन्धान रिसर्च गरेर नेपाललाई लागेको वास्तविक रोग वर्णभेदी रोग हो भनेर पत्ता लगाउनु भएसँगै रोग उपचारको निम्ति मङ्गोल राष्ट्रवादको व्यावहारिक दर्शन र सिद्धान्त फिलोसोफी एन्ड थेसिस जन्माउनुभयो। डाक्टर गोपाल गुरुङ भन्नुहुन्थ्यो, नेपाललाई लागेको रोगको बारेमा अरिबहादुर बाबुलाई चाहिँ अलिअलि आभास थियो। एवं प्रकारले नेपाललाई लागेको रोगबारे अरिबहादुर बुबालाई अलिअलि आभास हुनु र बाबु टिभी गुरुङ र डमरसिंह गुरुङले नेपालको राणा शासकको विरुद्धमा लड्न र बुलन्द आवाज उठाउने प्रेरणा कोबाट र कहाँबाट पाएका थिए? यस विषयमा घोत्लिँदा प्रेरणाका स्रोतहरू पूर्वजसहित श्रीपति गुरुङ, सुखदेव गुरुङ र लखन थापाहरूबाट प्रेरणा पाएका थिए, जो अग्रजहरू निरङ्कुश जहानी राणा शासनहरूको अन्त्य र मनुवादी कानुन तथा बाहुनवादी व्यवस्थाको विरोधमा निरन्तर डटेर लडेका थिए, शहीद भएका थिए। यसै गरी दक्षिण अफ्रिकाका नेल्सन मण्डेलाको जीवन पनि यही कुरा लागू भयो। मण्डेला राजाको छोरा राजकुमार थिए। बाइबल प्रचारमा आएका गोरा आर्यहरूको हातमा देश कब्जा भइसकेपछि कालाहरूको हातमा मात्र बाइबल रहेको थियो। नेल्सन मण्डेलाको बाबु आर्य गोराहरूको चुङ्गलमा फसेर दासत्व स्वीकार्न बाध्य भए। उनले विद्रोह गर्न सकेनन्, तर राजकुमार मण्डेला गोरा आर्य सामु झुकेनन्, विद्रोह गरे। राजा मार्फत छोरा राजकुमार मण्डेलालाई माफी माग्न र गोरा आर्यहरूको दासत्व स्वीकार्न लगाउने षड्यन्त्रहरू समेत नभएको होइनन्, तर ती षड्यन्त्रहरू सबै नाकाम साबित भए। बाबुले गोरा आर्यहरूको दासत्व स्वीकारिसकेपछि नेल्सन मण्डेलाको मस्तिष्कमा गहिरो आघात पर्यो। बाबुले दासत्व स्वीकारेर हिँडेको बाटो ठिक हो या कालाहरूको संस्कार, संस्कृति, धर्म र अस्तित्वको निम्ति अग्रज पुस्ता मार्टिन लुथर किङ, ज्याक्सन र आफूले लड्दै गरेको बाटो ठिक हो? यसबारेमा मण्डेलाले गहिरो रिसर्च गर्नु पर्यो। रिसर्च पुरा भइसकेपछि आफूले हिँडेको बाटो नै ठिक रहेको र दक्षिण अफ्रिकालाई रङ्गभेदी एपार्थाइड रोग लागेको पत्ता लगाए। त्यस पश्चात रङ्गभेदी विरुद्धको सिद्धान्त र दर्शन प्रतिपादन गरे। अन्ततः 27 वर्ष लडेर सफल पनि भए। नेल्सन मण्डेला विश्वचर्चित एक महान नेता बन्नुमा आर्य गोराको दासत्व स्वीकार्ने बुबाको धोकेबाज सम्झौता एउटा कारण थियो भने अर्को अग्रज पुस्ता मार्टिन लुथर किङ र ज्याक्सनको प्रेरणाले गर्दा सफल बनायो। यसै सन्दर्भमा तथागत सिद्धार्थ बुद्धको पनि प्रसङ्ग जोड्दा उचित हुने देखिन्छ। अहिले हिन्दू आर्य भनेर चिनिनेहरू भारतमा भित्रिएको 3600 वर्ष जति भइसकेको छ। यिनीहरू ककसियसदेखि इरान र इरानदेखि सिन्धु घाटी हुँदै भारत प्रवेश गरेका थिए। बुद्ध जन्मिनुभन्दा 1000 वर्ष अघिदेखि कुनै न कुनै रूपमा हकडक मचाउँदै कब्जा जमाउँदै वर्तमान भारतमा यिनीहरूले आफ्ना वर्णश्रमी व्यवस्था फैलाइसकेका थियो। यो वर्णश्रमी व्यवस्थाको प्रभाव सिद्धार्थ बुद्धको बाबु राजा शुद्धोधनलाई पनि स्वाभाविक रूपले पर्यो। त्यसबेला एक राज्य र अर्को राज्यबीच घमासान युद्ध हुने गर्दथ्यो। ससाना गणराज्यहरूलाई ठूला राज्यले सजिलै प्रकारले आफ्नो कब्जामा पार्ने गर्दथ्यो। देशभित्र पनि राजाहरूको विरुद्धमा भाइ भारदार सिपाहीहरूले विद्रोह गरेर राज्य सत्ता कब्जा गर्दथे। यसकारण आफ्नो राज्य सत्ता जोगाउनको निमित्त पनि राजा शुद्धोधन गणराज्य व्यवस्थालाई तिलाञ्जली दिएर ककसेस आर्यहरूले लिएर आएका वर्णश्रमी व्यवस्थालाई अँगाल्न पुगे। राजा शुद्धोधन वर्णश्रमी व्यवस्था मुलुकमा लागू भएपछि आफू विरुद्ध कोही भाइ भारदार र सेनापति आदिले विद्रोह गरेर राज्य सत्ताबाट सत्ताच्युत गर्न सक्दैनन् भन्ने कुरामा ढुक्क थिए। किनकि वर्णश्रमी सामाजिक व्यवस्थामा जतिसुकै सक्षम, दक्ष, योग्य र अनुभवी नेता भए पनि शूद्रले शूद्रकै काम गर्नुपर्ने, वैश्यले वैश्यकै, क्षेत्रीले क्षेत्रीकै, बाहुनले बाहुनकै र अति शूद्रले अति शूद्रकै जातीय विभाजन अनुसारको काम गर्नुपर्ने व्यवस्था भएकोले राजा सत्तातर्फ कसैले कुनजरले हेर्ने कुरा हुँदैनथ्यो। बुबाले अँगालेको वर्णश्रमी व्यवस्था मङ्गोल धर्म, संस्कार, संस्कृति र अस्तित्वको निम्ति ठिक विपरीत हो। मङ्गोलहरूमा उच नीच, सानो जात, ठुलो जात र भेदभाव भन्ने कुरा हुँदैन। जुन कुरा छानबिन गरेर परम्परादेखि हाम्रा अग्रज पुर्खाहरूले संस्कार र संस्कृतिको रूपमा अँगालेर यहाँसम्म ल्याइ पुर्याइएको हो भन्ने अडानमा राजकुमार सिद्धार्थ थिए। यसकारण मङ्गोल संस्कृति, धर्म र संस्कार नै ठिक हो या वर्णश्रमी व्यवस्था ठिक हो? यो वादविवादको क्रममा राजकुमार सिद्धार्थ बाबु शुद्धोधनको विपक्षमा उभिए। त्यस पश्चात बाबु र छोराको बीच टकराव चल्यो। जनतामा गलत म्यासेज जान्छ भनेर दरबारमा ज्योतिषी बोलाएर सिदाहा राजकुमारको राजपाट गर्ने योग छैन, सन्यासी हुने योग छ भनेर भन्न लगाइयो र देश निकाला गरियो। सिदाहा राजकुमारले बुढो मान्छे देखेर, मरेको मान्छे, रोगी मान्छे र गरिब मान्छे देखेर बिरतिएर देश त्यागेको होइन। राज्यमा विद्रोह हुन्छ भनेर यो भ्रमपूर्ण मनगढन्ती झुटो इतिहास लेखाइयो र घोकाइयो ताकि देशभित्र विद्रोह नहोस् भनेर। यही विषयमा 6 वर्ष गहिरो अध्ययन र कठोर रूपले रिसर्च गरिसकेपछि निष्कर्षमा बाबुले अँगालेको बाटो यो यो कारणले गलत र आफूले अँगालेको बाटो यो यो कारणले सही भएको तथ्य सहित प्रमाणित गरिदिए। विश्व शान्ति र मानव समुदायको कल्याणमा समानता, स्वतन्त्रता, भ्रातृत्व जस्ता मूल दर्शन र सिद्धान्त प्रतिपादन गरेर सिदाहाबाट बुद्ध बने। मङ्गोल धर्म, संस्कार र संस्कृति 5000 वर्षदेखिको पुरानो संस्कृति जगेर्ना गर्न सफल देशहरूमध्ये आजसम्म चीन मात्र हो। चीनको पुरानो मङ्गोल संस्कृति अत्यन्त लोभलाग्दो छ। संसारभरका मानिसहरू यो पुरानो मङ्गोल संस्कृतिदेखि लोभिन्छन्। बुद्धको निम्ति प्रेरणाका स्रोतहरू भनेको बुद्ध जन्मनुभन्दा 2500 वर्ष अघिदेखि चीनमा सुरक्षित रहँदै आएको मङ्गोल धर्म संस्कृति हुन् भने अर्को अग्रजहरूले परम्परादेखि मङ्गोल संस्कृति जोगाउँदै ल्याएको निरन्तरताको उपज हुन्। जसरी डाक्टर गोपाल गुरुङज्यूको जिन्दगीमा दुईवटा बाटोहरू देखा परेका थिए। तीनजना बाबुहरू हिँडेको बाटोलाई ठिक मान्ने कि हिन्दू आर्य शासकहरू हिँडेको बाटोलाई सही मान्ने, यस विषयमा कठोर निर्णय लिनु पर्ने थियो। यसको निमित्त डाक्टर गुरुङले 52 वर्षसम्म रिसर्च गर्नु पर्यो, तब मात्र वास्तविक रोग पत्ता लगाउनुभयो। त्यस पश्चात कठोर सङ्घर्ष, जेल नेल र भूमिगत जीवन भोगिसकेपछि मात्र महान बने। एवं रीतिले नेल्सन मण्डेलाको जिन्दगीमा पनि दुईवटा बाटोहरू देखा परेका थिए। बाबुले अँगालेको बाटो ठिक हो या आफूले हिँडेको बाटो ठिक हो, यस विषयमा गहिरो खोज अनुसन्धान पछिको निर्णय र लामो समयसम्मको सङ्घर्ष र यातनापछि मात्र उनी महान बन्न पुगे। सिदाहाको जिन्दगीमा पनि अन्तिम परीक्षणको रूपमा बाबुले हिँडेको बाटो र आफूले हिँडेको बाटोमा कुन बाटो ठिक हो, यस बारेमा निर्णयमा पुग्न रिसर्च गर्नु पर्यो। 6 वर्षको कठोर खोज अनुसन्धानपछि मात्र तथ्य फेला परेर उनी महामानव बुद्ध बन्न सफल भए। एवं प्रकारले नेपालका मूलवासी मङ्गोलहरूका सामुन्ने पनि यसबेला दुईवटा बाटाहरू देखा परेका छन्। एउटा कठोर बाटो छ जुन बाटोले मालिक बनाउँछ, अर्को बाटो सजिलो छ तर त्यो बाटोले कमारा बनाउँदैछ। यसकारण मूलवासी मङ्गोल भन्ने कि आदिवासी जनजाति भन्ने, यस बारेमा युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूले राजनीतिक चेतनशील बन, मूलवासी मङ्गोल भन, एमएनओमा आबद्ध भएर उठ, जुट, जुझ, आफ्नो देशको आफै मालिक हुन्छौ, हराभरा भएर फल्छौ फुल्छौ भन्नुभएको छ। यसको निमित्त लडिदिएर जानुभएको छ। यो अर्तीलाई कसरी ग्रहण गर्न सकिन्छ, यो विषयमा अहिले हामी एमएनओमा आबद्ध भएर रिसर्च गर्दैछौँ। यसर्थ डाक्टर गुरुङज्यूले देखेको र भविष्यवाणी गरेर जानुभएको सपना पुरा गर्नको निम्ति हामी मूलवासी मङ्गोलहरूले 6 वर्षको समय एमएनओलाई नै समर्पण गरेर कठोर परिश्रम र सङ्घर्ष गरेर यो चुनौतीको रूपमा आएको अग्नि परीक्षामा खरो उत्रिनको विकल्प छैन। यसो गर्न सकेको खण्डमा एमएनओ प्रतिको गहिरो खोज अनुसन्धान पुरा भएर अवश्य पनि उपाधि हात पर्नेछ।